म चाहिँ फेरि यो डाँडामा जान लागेको छु। ढुङ्गा हेर्नुहोस् त यहाँ, ढुङ्गै ढुङ्गाको डाँडो। एउटाले चाहिँ मलाई पछ्याउँदै आउँदैछ। हो, ढुङ्गै ढुङ्गा ढुङ्गाको डाँडा। टिक टिक। अर्को ढुङ्गामा आइपुगे। आहा, लरीबरी ढुङ्गाहरू त। ल, अस्ति यो पातहरू नपलाउँदा चाहिँ के अरे डर लाग्दैन थियो है, सबै देखिन्थ्यो नि त। अहिले त हरियो पलाएर के के लुकिराखेको छ कि जस्तो डर लाग्दो रहेछ। म आएको चाहिँ त्यहाँबाट है, यहाँबाट, त्यहीँबाट सुरु गर्नु पर्यो मेरो भिडियो भनेको थिएँ। त्यहाँ चाहिँ म्युजिक के गीत बजाएर नाचिराखेकोहरू बुढाबुढीहरू, त्यही भएर म चाहिँ माथि आएर यहाँ मुनिबाट भिडियो स्टार्ट गरेँ है। चले चले हम मितुवा। ल जाम है त, फेरि हावा आयो। हलेसी थानको देव देवता। ल टुपीमा आइपुग्यो है, अब चाहिँ टुपीमा आइपुग्यो। यिनीहरू हरियो पुरै आएर फुली पनि सकेछ। जाऊ खै खै कसले कसले अँ यो अँ हो खै अँ ल टुप्पीमा आइपुग्यो, टुप्पीमा। ल है ल है ल है ल है, स्याल आयो है, स्याल आयो है। ल है ल है ल है ल है। चाइनिजले पनि आउँदैछ, उसको साथी त हिँड्नु सकेन कि क्या, छोडिराख्यो तलै। मोटी मोटी रहेछ ऊ चाहिँ। हलेसी थानको देव देवता, हलेसी थानको देव देवता, नक्कले रहेछ यो केटा, ए निलै लै हो रहा।
म त अब के बोल्नु बोल्नुहुन्छ अनि एउटा एउटा जानेको गीत गायो बस्यो। ल त यो पल्लो डाँडामा जाउँ है त, पल्लो डाँडामा लग्छु ल म अब यहाँबाट। उसले पनि भिडियो बनाउँदैछिन्। यो चाहिँ दुप्ली रहेछ, अर्को त मोटी, म जत्तिकै मोटी जस्तो देखेँ हिँड्नु नसक्ने रहेछ। फटाफट आएको देखेँ क्या तलबाट उकालो, अनि ए यिनीहरू त तक्करा रहेछ भनेको त कहाँको हो, यहाँको लोकलहरू त होइनन् यिनीहरू, साउथ इस्ट, इस्ट त यतै भइहाल्यो, इस्ट नर्थ इस्ट त साउथ वेस्ट यताको ताइवान, हङकङ, कता कताका हुन् कि चाइनाकै हुन् सोधिनँ, पछाइ चाहिँ राखेको थियो, सोधेको भए हुन्थेछ। म पनि बोल्नु आउँदैन नि त राम्रोसँग, म बोलेकै बुझिदिँदैनन् अनि त बोल्नै अप्ठ्यारो लाग्छ को। ल म चाहिँ यो डाँडोबाट यता आएँ है, यता आएँ है मेरो हजुर। ल के देखाउनु र, डाँडा देखाए बस्छु म त। खानेकुरा बनाएर देखाउँ भने बनाउने ढङ्ग छैन। ल डाँडा काँडा देखायो बस्यो। आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको लामो यात्रा त्यहीबाट सुरु भयो। सानो मरैमा, सानो मरैमा। के बोलौँ बोलौँ हुन्छ है, बोल्नु आउँदैन अनि गीत गाइदियो, ठुटे गीत। आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको लामो यात्रा। भारी बोक्ने रेल आयो यो भित्र, कहाँ लाग्छ होला यहाँको सामानहरू। अनि फेरि कताको सामान फलफुलहरू बोकेर ल्याउँछ यहाँ, हामीले चाहिँ अनि किनेर खानुपर्ने। एउटा है अब निस्किन्छ है त त्यहाँ टुप्लुक्क परेर यहाँ निस्किनु आँट्यो, निस्क्यो लग्यो, के लग्यो, कि लिनु हिँडेको हो कि ए लगेर गएको रहेछ। के के लग्यो, के लग्यो, यताको के छ अहिले स्याउ के के लगेको त्यसले, त्यो पुरै बालुवा जस्तै पो छ त, के लग्या हो, कहाँ पुऱ्याउने हो? हाम्रोतिर पनि यस्तै धेरै पनि चाहिँदैन है, हाम्रो नेपालमा ठुलो छैन ठाउँ, यो प्रान्त जत्रो त छैन रे हाम्रो नेपाल। अनि यो जुन अहिले म बसेको लियोनिङ प्रान्त हो नि त, योभन्दा यो प्रान्तभन्दा पनि सानो छ रे नेपाल। अनि दुईटा जति, एउटा दुईटा, एउटा पूर्व पश्चिम जति यस्तो मान्छे बोक्ने एउटा, सामान बोक्ने एउटा भए त कति सजिलो हुन्थ्यो होला बिचरा ट्रकहरूलाई दुःख त हुँदैन थियो नि। छैन तर के गर्नु, अर्काको हेर्दै मेरो पनि यस्तै भइदिएको भए भन्दै बस्दै यिनीहरूले अब कहाँ कहाँको फलफुलहरू ल्याउँछ यहाँ है, यहाँको लग्छ उता। त्यो थाइल्यान्डको आँपहरू यत्रो यत्रो मेरो टाउको भन्दा ठुलो ठुलोहरू आँपहरू। ल रेल पनि गयो पर पुग्यो, पर जाँदैछ। म पनि जान्छु अब ओर्लिएर है। आधी बाटो हिँडेपछि अस्ति योहरू सबै फुलेको थियो नि, यिनीहरू पुरै फुलेको थियो नि डाँडा। के गर्नु, पातीतिर कुदी हिँड्दै ठिक्क भएँ, फुलेर ओइली झरिसकेपछि आइपुगेँ। हेर्नु चाइनिज चाइनिज भयो भने चाहिँ यसरी कस्तो बुढालाई फोटो खिची माग्दैछ, भिडियो बनाइ माग्दैछ होइन। मसँग नि गर्छ होला नि, म बोल्नु नजानेर बोलाइन, खरौली कस्तो रहेछ भने कि, तर म बोल्दै आएको सुनेर यता चाइनिज होइन रहेछ भन्ने बुझ्यो कि। साथी त हुन्छ नि बोल्नु जाने त के गर्नु, बोल्नु जान्दिनँ अनि त नबोलाए पनि हुन्थ्यो मलाई त भन्दै हिँड्छु आफै नै तर्किँदै है। किनभने म बोल्नु जानेको चाइनिज बोल्दा पनि बुझिदिँदैनन् क्या, त्यही भएर बोल्नै मन लाग्दैन। बुझिदिए पो बोल्नु, बुझिन के भनिस् रे भन्छन्। जिप्रोलै नटिपेर होला हुनु त, के गर्नु, जस्तो सुन्यो। हो यो पनि हो नि त तरकारी, तर यो चाहिँ तरकारी यो पनि हो है, तर यो चाहिँ बाटोको हो, खाँदैन। खाँदैन भन्दा पनि मान्छेले टिपेर यस्तो बनाइ पो राखेको रहेछ। के को बाटोको नखानु, यहाँतिर त कुकुरहरूले पुऱ्याउँदैनन् नि टिपेर, मान्छे त्यति आउँदैन है। यिनीहरू हो ठुटै ठुटा। ल म अहिले चाहिँ यो उँधो जान्छु ल, यो उँधो गएँ है त म। यो चाहिँ हाम्रो गाउँघरतिर खरकुन्डो हुँदैन, को कसलाई थाहा छ हौ खरकुन्डो? खरकुन्डोको बिट यस्तै हुन्छ नि त समात्ने, तामाको खरकुन्डा क्या, जाँड पकाउनु। हामीहरूले चाहिँ जाँड पकाउँथ्यो, ए खरकुन्डोमा पकाउँछ है, अरू कसले त्यस्तो पकाउनुहुन्छ। ल मकै जङ्गलको मेरो मकै बारी मकै टुसा भन्दै नि यस्तो भएछ है रुख अहिले हेर्नुहोस् त मेरो गाइसहरू। यो चाहिँ हो है मकै टुसा भनेर टुसा टिपी हिँड्थे नि यी छिपेर, अहिले त हो फुल भएर अब यसको फुलेर अब यसको दाना पनि आउँछ होइन, यो दाना पनि दबाई हुन्छ, अनि तल त आलु हुन्छ। अब यो दाना अलिक ठुलो भएपछि चाहिँ टिप्दा हुन्छ। म त अनि टिप्छ नि, एउटा झोलामा दाना टिप्छ, एउटामा बोरामा तलको आलु टिप्छ, त्यसो गरेर त्यहाँ त लिन्छ क्या मान्छेले। यहाँ आधा केजीको हिसाबले बेच्छ है, आधा केजीको 2 रुपियाँ, 2 युवान, यहाँको 2 युवान। काम नभएको बेला एकजना दिदी र म, त्यो दिदीले लगेको है मलाई चाहिँ। अनि त्यो दिदी चाहिँ यहाँको चाइनिज होइन, उता सिन्जियाङको मुस्लिम चाइनिज हो कि मुस्लिम, अनि सिन्जियाङ प्रान्तको, तर यता आएर बसेको। अनि त्यसले लगेर है फ्री भएको बेला ल जाउँ भनेर दुईजना भएर यस्तोमा जङ्गलमा गएर खनेर खनेर ल्याएर बेचेको थियो के। त्यो लिने मान्छे हुन्छ उसको घरमै जानुपर्छ, त्यसले चाहिँ अनि त्यहाँबाट बनाएर जडीबुटीमा पठाउँछ क्या। तलको आलु यो चाहिँ है मकैबारीको टुसा। ल अहिले यस्तो भयो, राम राम मकैबारीको टुसा अनि लसुन।
लसुन यस्तो भयो यी। अब यो लसुनलाई खाँदैनन् छिप्यो भनेर। सागहरू हेर्नुहोस् यी, कस्तो टिप्नु मन लाग्छ क्या, हात चिलाइहाल्छ। अब त टिप्दिनँ हौ भनेको। ल मकैबारीको टुसा यत्र यत्र भए भन्दै म चाहिँ फेरि हिँडेँ ल, हिँडेँ ल मेरो हजुर, मेरो साथी, मेरो गाइज। खरकुन्डाको समात्ने पक्रदै जानु पर्यो। ओप्पो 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 ल पाती हेर्नुहोस् है, यी लानु कि के गर्नु अब, कस्तो लोभ लाग्दो लाग्दो पलाइराखेको त। अनि यी हुन्छ कलिलोमा कलिलो हुन्छ नि त। कतिजनाले चाहिँ मलाई तितेपाती होइन होला भन्नुभयो कि त्यस्तो त होइन, खाने होइन होला भने तितेपातीको प्रजाति पनि धेरै थरीको हुँदो रहेछ नि त होइन। यहाँ पनि धेरै थरीको तितेपातीहरू छ, तर दुई तिनवटा चाहिँ खान्छ है, दुई तिनवटा चाहिँ खान्छन्। अनि यो पनि हो एउटा। अनि कलिलोमा त त्यति तितो हुँदैन नि त, कलिलै छ है, त्यति तितो हुँदैन के अरे, र पनि त तातो पानीभित्र लगाएपछि चाहिँ तितो चाहिँ जाँदो रहेछ क्या, तितो चाहिँ जाने होइन। अनि तितो गएपछि चाहिँ मोमोहरू बनाएर खाँदा, भुटेर खाँदा, सलाद जस्तो खाँदा चाहिँ पातीको चाहिँ बास्ना आउने है, पातीको चाहिँ बास्ना आउँछ, तितो चाहिँ हुँदैन क्या। अनि कसरी तितो खान्छ तितेपातीको मोमो भन्नुभयो कतिजनाले होइन। तर त्यो चाहिँ अब यसलाई चाहिँ तातो पानीभित्र लगाइदिने, अनि तातो पानीमा लगाएर 2-3 मिनटपछि निकाली पठाउने क्या। अनि चाहिँ तितो चाहिँ जान्छ, अनि तर पातीको बास्ना चाहिँ हुन्छ, आउँछ है, अनि मिठो हुँदो रहेछ हो। अनि यिनीहरू चाहिँ तिते, हेर्नुहोस् त, यो तितेपाती होइन त नि, ल हो क्या, पातीकै प्रजातिको हो यिनीहरू, पाती नै हो, सबै पाती नै बास्ना छ। अनि पाती नै हो, तर म लाग्दिनँ किनभने मैले सुकाएर दुई ढोक्रो बनाएको छु, दुई झोरा जाडो महिनामा खानु पुग्छ। यहाँ ढुङ्गामा आएको त हेर्नुहोस् है साथीहरू, यसरी ल ल खा त बाबा। अहिले चाहिँ फेरि म कस्तो लाग्दैछ भने नि मेरो हजुर, यो कस्तो छ, छाता जस्तो छ कि क्या? यहाँ जानु भनेको यही ढुङ्गासँग तल खस्छु जस्तै लाग्यो क्या, डर लाग्यो। मैले गर्दाखेरि म त्यहाँ चढेँ, म यहाँ चढेकोले यही ढुङ्गा तल खस्यो भने भयो है, मलाई त्यहीँ जानु डर लाग्यो। तलबाट चाहिँ छाता जस्तो छ कि क्या कि कस्तो छ त्यस्तै केही देख्दिनँ मुनि। ल यही फुल हो है, पिङ्क कलरको फुल्ने भने क्या यिनीहरूले। अनि पारीतिरबाट यता हेर्दा यिनीहरू सबै पुरै पिङ्क कलर क्या यो ढुङ्गाहरू। म यहाँ ढुङ्गामा यहाँबाट त जबरजस्ती उक्लेँ, तर यता हेरेको त छाता जस्तै देखेर है, त्यही ढुङ्गासँग तल बुङ भयो भने जस्तै डर लागेर मरिहालेँ म। बाँचुन्जेलको माया मोह मरेपछि को होला जिन्दगानी दर्पण छाया, भेटाउने गोरेटो छुटाउने दो बाटो, बाँचुन्जेलको माया मोह मरेपछि को होला जिन्दगानी दर्पण छाया।
बाँचुन्जेलको माया मोह मरेपछि को होला जिन्दगानी दर्पण छाया। म चाहिँ अझै गीत गाउँदै रुख यस्तैमा बसिरहेको छु हो। यहाँबाट पुलुङ्ग तल खस्यो भने यहाँ मुनितिर सबै यही पिङ्क फुल्ने फुलहरू क्या, के रहेछ यस्तो फुल ढुङ्गाभित्र पलाएर फुल्ने। बाँचुन्जेलको सम्झना मरेपछि तिर्सना जिन्दगानी दर्पण छाया। छुटाउने दो बाटो भेटाउने गोरेटो, हाँसिन्जेलको माया मोह छुटेपछि को होला जिन्दगानी दर्पण छाया। जिन्दगीमा घर जानै मन छैन, गएर काममा जानुपर्ने छ। तर यस्तैमा जाडो पनि छैन, गर्मी पनि छैन, आनन्द छ क्या, त्यही भएर। तर अलिक शीतलभित्र बस्यो भने चाहिँ जाडो छ है। ल मेरो हजुरहरू, म अब चाहिँ यहाँबाट उठेँ है त। आयो यो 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 म कुना कुना आउँदैछु है। यहाँ चाहिँ जानु सकिनँ क्या, यहाँ बस्नु पर्यो भन्ने सोचेको थिएँ। यहाँ खासमा चाहिँ यहाँ बस्नु खोजेको थिएँ, तर तलबाट चाहिँ छाता जस्तो रहेछ क्या यो ढुङ्गा, छाता जस्तो रहेछ, त्यही भएर यहाँ बसेको म चाहिँ। यहाँ बसेँ, यहाँ बस्नै डर लाग्यो। अघि यहाँ पुगेको थिएँ, तर यहाँ पुगेर तल हेरेको त छाता जस्तो परेको रहेछ, ओह्रार परेको रहेछ मुनि त। अनि डर लागेर हतार हतार यहाँ आएको नि, यही ढुङ्गैसँग तल जान्छु खस्यो भने जस्तो लागेर, डर लागेर है। ल अब यता जान्छु ल म, के गर्नु। यो पिङ्क कलरको ढुङ्गै ढुङ्गा छ नि होइन, ढुङ्गामाथि पनि पलाइदिने कि यिनीहरू चाहिँ अलिकति माटोमा पनि अनि फुल्ने। अनि यो हरियोहरू केही होइन, आएको बेलामा सबै यो पहाड पिङ्क कलर बनाइदिने। निङ्रोहरू हुर्केर यस्तो यस्तो भइरहेछ हेर्नु। ओ my goodness, निङ्रोमा धेरै टाढा पनि जानु पर्दैन हो, यहीँतिर आयो भने टन्न हुन्छ। तर अब चाहिँ हुर्क्यो नि त, झ्याम्मै बर्खा लाग्यो। अब एक दुई महिनापछि त च्याउमा पो जानुपर्छ। मलाई चाहिँ खासमा त निङ्रोहरू त्यस्तो खाने रुचि पनि छैन, च्याउ खाने रुचि पनि छैन है। भोक लागेको बेलामा जे पनि खाइहाल्यो। मलाई यस्तै खानुपर्छ, यो के हो, यो आइटम खानुपर्छ भन्ने पनि छैन हो। भोक लागेको बेलामा कस्तो थिएछ त त्यो ढुङ्गा, त्यस्तो थिएछ क्या। म अलिक तलबाट देख्छ कि के अरे, भोक लागेको बेलामा भोक मार्नु पाए भयो मलाई चाहिँ होइन, तर टिप्नु जानु चाहिँ मनपर्छ क्या। अघि जाँदा यो पो गएको थिएँ है। अब ओर्ने यो उँधो तिते करेलीले भन्दै त यतापट्टिबाट ओर्लिएको त यहाँ पाइसक्यो। ल मेरो साथीहरू, मेरो हजुरहरू, म चाहिँ यतिमै बाई बाई भन्छु है। अलिक मुनि पुगेपछि सायद बुढाबुढीहरू स्पिकर बजाइराखेको पनि हुनसक्छ, त्यही भएर यहीँ बाई बाई भन्छु है त। Bye bye, have a good day, फेरि भेटौँला है त। Bye bye.